मिति 2082 10 महिना 1 गतेको दिन राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना प्रकाशित गरेको छ। समयमै हजुरले फर्म भरेर चाहिँ सिट सुरक्षित गर्नुहोला। यसको फर्म कसरी भर्ने, कतिजना करार सेवामा चाहिँ भ्याकेन्सी खुलाएको छ, सम्पूर्ण जानकारी म हजुरलाई भिडियोमा दिने नै छु। भिडियोलाई सुरु गरौँ। सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ यहाँ सर्च इन्जिनमा दाबेर चाहिँ राष्ट्रिय तथ्याङ्क विभाग भनेर चाहिँ हजुरले सर्च गर्नुहोला। सर्च गरिसकेपछि चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको अफिसियल वेबसाइट यहाँ देखाएको छ। यसमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि हजुरले राष्ट्रिय तथ्याङ्क विभागको अफिसियल वेबसाइटमा हजुरहरू आउनुभएको छ। यहाँ चाहिँ हल्का तल सारेर यहाँ ताजा समाचार लेखेको छ। यसमा चाहिँ यसको हल्का करार सेवा मुनि सारेपछि करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेर चाहिँ यहाँ लेखेको छ। डाउनलोड लेखेको छ। यस डाउनलोडमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ चाहिँ PDF फाइलमा सम्पूर्ण कुराहरू चाहिँ करार सेवामा जनशक्ति लिने सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यहाँ दिएको छ। हजुरले यसरी पनि हेर्न सक्नुहुनेछ। ध्यान दिएर सुन्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र है त, 21 दिन 10 महिना 1 गतेदेखि 21 दिनभित्र चाहिँ हजुरले अनलाइन माध्यमबाट चाहिँ दरखास्त पेश गर्नुहुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यहाँ चाहिँ दरखास्त माथि दिएको क्युआर कोड हजुरले स्क्यान गरेर पनि फर्म भर्न सक्नुहुनेछ। यो स्क्यान गरिसकेपछि चाहिँ हजुरहरू चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको अफिसियल वेबसाइटमा पुग्नुहुन्छ। तपसिलमा दिएको छ सुपरिवेक्षक भनेर चाहिँ एउटा पद राखिएको छ। यसको माग सङ्ख्या रहेको छ 526 जना र सेवा करारमा लिने कार्यालय चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय रहेको छ। करार अवधि रहेको छ 2.5 महिना। 2.5 महिनाको चाहिँ यो करार अवधि रहेको छ। यसको न्यूनतम योग्यता भनेको स्नातक तह उत्तीर्ण हुनुपर्ने हुन्छ, अर्थात् ब्याचलर पास गरिसकेको हुनुपर्छ। यसको सेवा सुविधा भनेको चाहिँ यहाँ राजपत्र अनङ्कित प्रथम श्रेणीको सुरु तलब स्केल बराबर रु 34,730, रु 34,730 मासिक एक महिनाको चाहिँ रु 34,730 रुपियाँ चाहिँ हजुरले पाउनुहुनेछ। छनौट हुने विधि भनेको छ सर्टलिस्ट र अन्तर्वार्ता गरेर चाहिँ हजुरको छनौट हुनेछ। यसअघि हजुरले कुनै तथ्याङ्क विभागमा अथवा कुनै यो जनसङ्ख्या गणनामा यस्तै मा भाग लिनुभएको थियो भने पनि हजुरलाई एकदमै प्राथमिकता दिइनेछ। अब अर्को पद रहेको छ गणक। गणकको चाहिँ निकै धेरै सङ्ख्यामा चाहिँ माग गरेको छ, 3913 जना माग गरेको छ। यसको पनि सेम प्रोसेस नै रहेको छ। सम्बन्धित जिल्लामा चाहिँ गणना कार्यमा चाहिँ कार्यालयमा चाहिँ हजुरको काम हुनेछ। यसको पनि सेम नै हो, अवधि 2.5 महिना राखिएको छ। यसमा चाहिँ यसको योग्यता भनेको न्यूनतम योग्यता भनेको 12 पास गर्नुपर्ने हुन्छ वा सोसर उत्तीर्ण भएपछि चाहिँ यसमा चाहिँ हजुरले फर्म भर्न सक्नुहुनेछ। यसको सुरुको तलब स्केल भनेको चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको सुरु तलब स्केल बराबर 32,902, 32,902 चाहिँ यसमा तोकिएको छ तलब स्केल। यसको छनौट हुने विधि भनेको पनि सर्टलिस्ट गर्छ सुरुमा फर्म भरिसकेपछि हजुरको डकुमेन्टहरू हेरेर त्यसपछि चाहिँ हजुरलाई अन्तर्वार्ता लिन्छ र हजुर सेलेक्ट हुनुहुन्छ है त। यस सम्बन्धी विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट है यहाँ पनि दिएको छ है त, हजुरले ध्यान दिएर हेर्नुहोला। विशेष जानकारी चाहिँ राष्ट्रिय कार्यालय तथ्याङ्क कार्यालयको वेबसाइट www.nsonepal.gov.np मा हेर्न सकिनेछ भनेर यहाँ दिएको छ। अनलाइन निवेदन साथ पेश गर्नुपर्ने कागजातहरू निवेदक स्वयंले प्रमाणित गरी इमेज फाइल बनाएर चाहिँ हजुरले हाल्नुपर्ने हुन्छ है त। PDF file बनाउनु पर्ने छैन, जस्ट इमेज फाइल बनाएर चाहिँ हजुरले स्क्यान गरेर चाहिँ हजुरले डकुमेन्टलाई स्क्यान गरेर अनि इमेज फाइल बनाएर चाहिँ हजुरले हाल्नुहोला। छ नेपाली सर्वप्रथम त हजुरहरू यो के के डकुमेन्टहरू चाहिँ हजुरले बुझाउनु पर्ने हुन्छ भनेपछि चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, एउटा नागरिकताको फोटोकपी, अनि एउटा पासपोर्ट साइजको फोटो, अनि शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्टको प्रतिलिपि चाहियो हैन। त्यसपछि क्यारेक्टर सर्टिफिकेट भन्छ यसलाई, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि चाहियो र अनुभव छ भने चाहिँ अनुभवको प्रमाणपत्रको प्रतिलिपि चाहियो। यदि हजुरले पहिले पनि यस्तै काम गर्नुभएको छ भने चाहिँ हजुरलाई एकदमै हेल्पफुल हुन्छ है त। हजुरलाई फर्स्ट प्रायोरिटी दिएर चाहिँ हजुरको लगभग नाम निस्किने सम्भावना एकदम धेरै धेरै हुन्छ। अब अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्ने हुन्छ है। हजुर यदि सर्टलिस्ट हजुरले फर्म भर्नुभयो, हजुरको फर्म एप्रुभ भयो अनि सर्टलिस्टमा आउनुभयो भने चाहिँ अन्तर्वार्तामा जाँदाखेरि चाहिँ सकली कागजात लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ अन्य जानकारी दिएको छ। कार्यक्षेत्र सम्भव नभएसम्म उम्मेदवारले रोजेको स्थान स्थानीय तहमा हुन्छ है। हजुरले कार्यक्षेत्र चाहिँ यदि काम गर्नु, यदि हजुरको नाम निस्किहाल्यो भने चाहिँ हजुरले काम गर्ने ठाउँ भनेको हजुरले रोजेको स्थानीय तहमा हुन्छ। अब कामको विवरण भनेको चाहिँ गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले चाहिँ तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने हुन्छ भनेको छ यसमा है। दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनु पर्यो उमेर। अब अनलाइन दरखास्त फारम भन्ने लिङ्क चाहिँ यहाँ दिएको छ है, www.nsonepal.gov.np मा गएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। क्युआर कोड पनि दिएको छ माथि, हजुरले चाहिँ त्यसलाई स्क्यान गरेर पनि हेर्न सक्नुहुनेछ। अब काम गर्नुपर्ने अवधि भनेको चाहिँ विक्रम सम्वत 2082 चैत्र 26 देखि विक्रम सम्वत 2083 असार 8 गतेसम्म चाहिँ हजुरले 2 महिनाको अवधिभित्रसम्म चाहिँ काम गर्नुपर्ने हुन्छ। अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ है। अन्य विषयहरू केही अब थप गर्नु पर्यो अब अथवा करार सम्बन्धी करार यदि हजुरले राम्रो काम गर्नुभयो भने चाहिँ थप करार समय अवधि थपेर पनि हजुरलाई राख्न सक्छ त्यहाँ हैन। त्यसैले चाहिँ यो अपर्च्युनिटी हजुरले चाहिँ छोड्नुहुन्न म भन्छु। अब 8 नम्बरमा लेखेको छ विस्तृत विवरण राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा हेर्न सकिनेछ भनेको छ है त। हजुरले यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा राष्ट्रिय तथ्याङ्क कार्यालय आर्थिक गणना शाखाको सम्पर्क नम्बर दिएको छ यहाँ, हजुरले यसमा चाहिँ सम्पर्क गरेर चाहिँ बुझ्न पनि सक्नुहुनेछ। दरखास्त फारम नमुना यहाँ दिएको छ तथ्याङ्क कार्यालय विभागले हैन। सुपरिवेक्षक र गणकको दुवै फारम हो यो। यसरी चाहिँ हजुरले यहीमा चाहिँ हजुरले डाउनलोड गरेर हजुरले फर्म भर्नुपर्ने हुन्छ र स्क्यान गरेर चाहिँ राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो भनेको छ, यहाँ फोटो टाँस्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हल्का मुनि जाँदाखेरि चाहिँ उम्मेदवारले काम गर्न चाहेको पद र कार्यक्षेत्र सम्बन्धित विवरण भनेको छ। काम गर्न चाहेको पद यहाँ राख्ने, गणक हो कि सुपरिवेक्षक हो। त्यसपछि जिल्ला राख्नु होला आफ्नो, अब कुन ठाउँमा हजुरले काम गर्न चाहनुहुन्छ त्यो जिल्ला राख्नु होला, त्यसको स्थानीय तह कुन नगरपालिका गाउँपालिका हो र वडा नम्बर राख्नु होला। उम्मेदवारको व्यक्तिगत विवरण है त। माथिकोमा चाहिँ हजुरले काम गर्ने स्थान कहाँ हो त्यो राख्नु होला। ख नम्बरमा चाहिँ आफ्नो अब ठेगाना कहाँ छ त्यो चाहिँ भर्नुपर्ने हुन्छ है त। उम्मेदवारको नाम थर यहाँ चाहिँ भर्नु पर्यो नेपालीमा, यसमा इङ्ग्लिसमा भर्नु पर्यो सबै ठुलो अक्षरमा। अनि लिङ्ग महिला पुरुष के हो त्यो भर्नु पर्यो। अनि जन्ममिति यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ विक्रम सम्वत नेपालीमा र इङ्ग्लिसमा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। हालको उमेर कति, हालको उमेर पुरा गरेको उमेर कति छ त भनेर चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ यहाँ। अनि यहाँ चाहिँ नागरिकता नम्बर रहेको छ, अनि जारी गर्ने जिल्ला अनि जारी मिति रहेको छ। अब स्थायी ठेगाना कहाँ छ त हजुरको हैन, नागरिकता अर्को जिल्लामा हुनसक्छ अथवा तपाईँको बसाइसरेर अन्त जानुभएको छ भने स्थायी ठेगाना कहाँ छ त्यो जिल्ला लेख्नु होला, स्थानीय तह कुन हो, वडा कुन हो, टोल कुन हो त्यो लेख्नु होला है त। अस्थायी ठेगाना कहाँ रहेको छ, जिल्ला, स्थानीय तह, वडा नम्बर, टोल अब के छ त्यो हजुरले लेख्नुहोला। त्यसपछि सम्पर्क नम्बर, मोबाइल नम्बर लेख्नुहोला। अनि बुवाको नाम थर, आमाको नाम थर, बाजेको नाम थर र पति पत्नीको भए चाहिँ पति पत्नीको नाम थर हजुरले लेख्नुपर्ने हुन्छ। अब ग नम्बरमा दिएको छ उम्मेदवारको शैक्षिक योग्यता, तालिम अनुभव सम्बन्धी विवरण भनेको छ यहाँ है त। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता 10+2 हुनु पर्यो, स्नातक तह वा सोसर हुनु पर्यो। शैक्षिक उपाधि यहाँ के हो त, अब 12 पास गर्नु भएको छ कि ब्याचलर पास गर्नु भएको छ त्यो चाहिँ यहाँ लेख्नु पर्यो। अब संकाय के छ, अब मेन विषय मेजर विषय के थियो हजुरको, 12मा के थियो अनि ब्याचलरमा के थियो त्यो हजुर लेख्नुपर्ने हुन्छ। अब श्रेणी कुन श्रेणीमा हजुर पास गर्नुभयो, अब प्रतिशत कति आयो अथवा हजुरको ग्रेड छ भने चाहिँ ग्रेड लेख्नुपर्ने हुन्छ। अब मूल विषय के थियो त्यो लेख्नुपर्ने हुन्छ। अब हजुरको व्यवस्थापन संकाय हो कि अब होइन शिक्षक संकाय हो कि के हो त्यो हजुरले लेख्नुपर्ने हुन्छ। अनि तथ्याङ्क कार्य सङ्कलन सम्बन्धी तालिम भए उल्लेख गर्ने है। यदि हजुरले पहिला नै तथ्याङ्क सम्बन्धी सङ्कलन सम्बन्धी तालिम लिनु भएको छ भने चाहिँ हजुरले उल्लेख गर्नुपर्ने हुन्छ। अनि अनुभव भए पनि अनुभव उल्लेख गर्नुपर्ने हुन्छ। तालिम प्रदान गर्ने निकाय कुन हो, तालिम अवधि कति थियो त्यो लेख्नुहोला।
र तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव भए चाहिँ अनुभव काम गरेको संस्थाको नाम लेख्नुहोला। अब काम गरेको अवधि महिना यो भइहाल्यो हैन, अघि नै आइसक्यो। अब कार्यालय परियोजन भनेको छ यहाँ दरखास्त फारमको रुजु जाँच गर्ने को नामथर यो कार्यालयले भनेको छ, हजुरले यसमा चाहिँ केही पनि भर्नुपर्ने छैन, यसमा चाहिँ हजुरले खाली नै छोड्नु होला है त। यसमा हजुरले खाली छोड्नुपर्ने हुन्छ।